नमस्ते, दुवै हात जोडेर तपाईलाई यस कार्यक्रममा मेरो हार्दिक स्वागत छ। हामी जुन पृथ्वीमा बस्छौं यसको जलवायुमा परिवर्तन भइरहेको छ। कतिले भने अनुसार केही असामान्य रूपमा जलवायु परिवर्तन भएको छ। कोही कोही त डराइरहेका छन्। मानिस र अन्य प्राणीहरू यो पृथ्वीमा जिउन सक्ला कि भन्ने चिन्ता भइरहेको छ। यो संसारमा के भइरहेको छ? के तपाईसित यसको जवाब छ? म तपाईको आफ्नै भाइ र अहिले तपाई सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईको आफ्नै नौलो नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, तपाईप्रति म कृतज्ञ छु। धेरै धेरै धन्यवाद यो कार्यक्रम मन पराइदिनु भएको निम्ति र यस कार्यक्रमको बारेमा आफ्ना मित्रहरूलाई जानकारी गराइदिनु भएको निम्ति। परमेश्वरले तपाईलाई प्रशस्त आशीर्वाद दिउन्। आउनुहोस् सदैव चाहिँ आज पनि एउटा मधुर अर्थपूर्ण संगीत भजन सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
एक बारको हाम्रो यो जीवन राखेका छौँ प्रभुको शरणमा।
जिन्दगानी दुई दिनको घाम छाया, बाँचेका छौँ प्रभुको मायामा।
एक बारको हाम्रो यो जीवन राखेका छौँ प्रभुको शरणमा।
हो जिन्दगानी दुई दिनको घाम छाया, बाँचेका छौँ प्रभुको मायामा।
सुख दुःख मानिसको जिन्दगीमा हर पल,
मर्ने चोला संसारमा जिन्दगीलाई सम्हाल।
एक बारको हाम्रो यो जीवन राखेका छौँ प्रभुको शरणमा।
हो जिन्दगानी दुई दिनको घाम छाया, बाँचेका छौँ प्रभुको मायामा।
सत्यनाशको खाडल र दलदले हिलोमा।
तपाईले सुन्नु भएको छ, वैज्ञानिकहरू यो ग्रह पृथ्वी उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म तातिँदैछ भनिरहेका छन्। झन्डै 100 वर्षदेखि यता पृथ्वीको तापक्रम 1.6 फरेनहाइट वा 9 डिग्री सेल्सियसले वृद्धि भइरहेको छ भन्दछन्। अनि तापक्रमको वृद्धिले पछि भविष्यमा मात्र प्रभाव पार्ने होइन, तर अहिले नै यसको प्रभाव पर्न थालिसकेको छ। गर्मीको प्रभावले हिमाली क्षेत्रका हिउँ पग्लिँदैछन्। त्यसैकारण अचानक अचानक बाढी आइरहेको छ। राम्रा राम्रा घरहरू, गाडीहरू यी अचानक आएका बाढीले बगाइरहेको छ। पशु प्राणीहरू आफ्नो वासस्थानबाट भाग्दैछन् वा नष्ट भइरहेका छन्। पृथ्वीको अवस्था जटिल हुँदै गइरहेको छ। केही वर्षपछि समुद्र किनारमा अवस्थित सहरहरू पनि पानीभित्र डुब्नेछन् भनिएको छ, किनकि समुद्रमा पानीको सतह प्रत्येक वर्ष 3 मिलिमिटरको दरले बढ्दैछ। कस्तो खतरनाक स्थिति होला। तापक्रम वृद्धिले वन पशुहरूलाई पनि प्रभाव पारेको छ। तिनीहरूका वासस्थान नाश भएका छन्। पहिले पहिले गर्मी महिनामा पहाडी क्षेत्रहरूमा त्यति धेरै गरम हुँदैन थियो, तर अहिले पहाडमा गर्मी महिनामा शीतल बतास चल्नु त टाढै होस्, तर गरम हावा बग्न थालेको छ। सडकको अलकत्रा पग्लन्छ। कस्तो अचम्म। धेरैवटा पहाडी क्षेत्रमा पानीको अभाव छ, सुक्खा जमिन छ, पानीका मुहानहरू हराइसके, सुकिसके, चिसेनीमा हुने नागबेलीका लहराहरू हराइसके। हाम्रो पृथ्वीमा कति ठूलो परिवर्तन आइसकेको छ। तपाईलाई केही सरोकार छ कि छैन? कोही कोहीले त अन्तिम समयको जलवायु परिवर्तनको विषयमा यस्तो भन्दै गरेको पनि मैले सुने, झिँगाको सरापले डिँगा मर्दैन यी सबै देख्दा प्रभु येशूले भन्नुभएको वचनको सम्झना आउँछ। मत्ती 24:35, आकाश र पृथ्वी बितेर जानेछ तर मेरो वचन बितेर जाने छैन। पवित्र बाइबलमा प्रकाशको पुस्तकमा लेखिएको छ, चौथो स्वर्गदूतले आफ्नो कचौरा सूर्यमाथि खन्याए र मानिसहरूलाई अग्निले डढाउने अनुमति दिइयो। मानिसहरू प्रचण्ड तापले डढे र तिनीहरूले ती विपत्तिमाथि अधिकार भएका परमेश्वरको नामको निन्दा गरे, तर तिनीहरूले पश्चाताप गर्न र उहाँलाई महिमा दिन इन्कार गरे। प्रकाश 16 अध्यायको 8 र 9 खण्ड। पवित्र बाइबलमा लेखिएका यी कुराहरू हिजो अस्तिका होइनन्, हजारौं वर्ष अघि परमेश्वरले यसको जानकारी दिनुभएको छ। अहिलेको हाम्रो समयमा यी कुराहरूको टुसा पलाउँदैछ, होइन त? बाइबलमा लेखिएका यी भयानक दिनहरू सुरु भइसकेका छन्। त्यो दिनलाई प्रभुको दिन भनिन्छ। प्रभुको दिन कति मानिसका निम्ति खुसीको र कसैको निम्ति डरलाग्दो पीडाको दिन हुनेछ। परमेश्वरले उहाँको दिनमा दुष्ट मानिसहरूसित कठोर न्याय गर्नुहुनेछ। आज केही मानिसहरू परमेश्वरको निन्दक हुन सक्छन्। उनीहरू परमेश्वरको निन्दा गर्दै उहाँको हाँस उडाउँछन्, होइन त? ओहो, नास्तिक बन्छन्, परमेश्वरको अस्तित्वलाई मान्दैनन्। तर त्यो दिन चाँडै आइरहेको छ जब हरेक दुष्ट मानिसहरूलाई दण्ड दिइनेछ। त्यो दिन परमेश्वरले सबैको न्याय गर्नुहुनेछ। पवित्र बाइबलमा यशैयाको पुस्तक 13 अध्यायको 9-11 लेखिएको छ, हेर, परमप्रभुको दिन देशलाई उजाड पार्न र त्यहाँ भित्र भएका पापीहरूलाई त्यहाँबाट सर्वनाश गर्न क्रोध र भयानक रिसको साथ निष्ठुर दिन आइरहेको छ। आकाशका ताराहरू र तिनका तारापुञ्जले आफ्नो चमक दिने छैन। म संसारलाई त्यसको दुष्टाइको निम्ति र दुष्टलाई तिनीहरूको अधर्मको निम्ति दण्ड दिनेछु। म अहंकारीको घमण्डको अन्त गर्नेछु र निष्ठुरीहरूको सेखी झार्नेछु। फेरि अर्का अगमवक्ता सपन्याहले लेखेका छन् 1 अध्यायको 14-16 परमप्रभुको महादिन नजिकै छ र त्यो चाँडै आउँदैछ। ध्यानसित सुन, परमप्रभुको दिनमा हुने कराई तितो हुनेछ, त्यहाँ योद्धाको चिच्चाइ ठूलो हुनेछ। त्यो दिन क्रोधको दिन हुनेछ, विपत र वेदनाको दिन, कष्ट र सर्वनाशको दिन, अँध्यारो र विरक्तका दिन, बादल र घोर अन्धकारका दिन, किल्ला भएका सहरहरू र कुनाका धराराहरूको विरुद्ध तुरही र लडाईँको स्वरको दिन। भर्खरै सुन्नुभयो परमेश्वरको पवित्र वचन सपन्याहको किताबबाट। बाइबलमा परमेश्वरले यस्तो चेतावनी दिनुभएको छ। हामीलाई थाहा छ, प्रकृतिको विरुद्ध कोही पनि लड्न सक्दैन। केही वर्ष अघि भौँचालो आउँदा कस्तो भएको थियो, मानिसले आफ्नो औकात थाहा पाएको थियो, मानिस कति असहाय बनेको थियो, केही गर्न सकिरहेको थिएन, कोसँग लड्ने, कसलाई भन्ने, के उपाय गर्ने, चारैतिर अन्धकार छाएको थियो। सम्झँदा धेरै दुःख लाग्छ। हाम्रा कति मानिसहरू भुइँचालोको शिकार भए, तर त्यसलाई परमेश्वरले पठाउनु भएको दण्ड म भन्दिन। परमेश्वरले अहिले नै दण्ड पठाइहाल्नु भएको छैन। अहिले उहाँले धीरजी बनेर मानिसहरूलाई पर्खिरहनु भएको छ। मानिस उहाँ कहाँ आउन्, उहाँमाथि विश्वास गरेर बाँचुन् भन्ने उहाँको इच्छा छ। तर धेरै मानिसलाई यसको वास्ता छैन। उनीहरू खान पिउनु मोज गर्नुमा व्यस्त छन्। उनीहरू परमेश्वरको बारेमा सुन्न पनि चाहँदैनन्। कहिलेकाहीँ यस्ता किसिमका कार्यक्रमहरू त रेडियोमा वा मोबाइलमा आउने बित्तिकै बन्द गरिदिन्छन्। केही बुझ्न चाहँदैनन्। संसार सधैँभरि यस्तै रहन्छ, कसैले केही बिगार्न सक्दैन भने चाहिँ उनीहरू जिउँछन्। यस्तो व्यवहार खतरनाक छ। याद गर्नुहोस् है, अर्काले हात्ती चढ्यो भन्दैमा आफूले धुरी चढ्नु हुँदैन। बुझ्नुभयो? तपाईँलाई नोआको कथा थाहा होला। यो कथा बाइबलमा छ। कुनै कुनै स्कुलको पाठ्य पुस्तकमा पनि यो कथा पाइन्छ। यो काल्पनिक कथा होइन, तर इतिहासमा साँच्चै घटेको घटना हो। नोआको जहाजको अंश अहिले पनि छ भनिन्छ। पश्चिमी एसियाको देश टर्कीको आरारात पर्वतमा हजारौं वर्षपछि पनि त्यो जहाजको भग्नावेश अहिले पनि छ र धेरै अनुसन्धान निरन्तर गरिएको छ। र चाखलाग्दो कुरा के छ भने अहिले टर्की देशको सरकारले त्यो ठाउँलाई पर्यटकीय आकर्षण बनाएको छ। धेरै मानिसहरू त्यो ठाउँ देख्न जान्छन्, नोआको जहाज। मानिसहरू धेरै दुष्ट भएको कारण परमेश्वरले तिनीहरूलाई जल प्रलयद्वारा नष्ट गर्ने निश्चय गर्नुभयो। नोआ धर्मी थिए। तिनीहरू तिनको परिवार साथै उहाँले सृज्नु भएको हरेक प्राणीको एक एक जोडीलाई बचाउन परमेश्वरले नोआलाई एउटा जहाज बनाउन लगाउनुभयो। जहाज बन्दै गर्दा पनि नोआले मानिसहरूलाई परमेश्वरको सन्देश सुनाए, आशाको सन्देश सुनाए, मानिसहरूलाई पश्चाताप गरेर परमेश्वर कहाँ फर्कनलाई सल्लाह दिए, बाटो देखाए। तर मानिसहरूले तिनको सन्देशको कुनै वास्ता गरेनन्, खिसी गरे, गिजाए। यतिसम्म कि के भन्नु, मानिसले तिनलाई बौला समेत भने। त्यति बेलासम्म पृथ्वीमा कहिल्यै पानी परेको थिएन।
बेसरी। यसैकारण नोआले जल प्रलयको कुरा गर्दा मानिसहरू हाँस्थे, तिनलाई बौलाहा भन्थे, तर नोआले परमेश्वरको आज्ञा पालन गर्दै उहाँले अराउनु भएको काम गरिरहे। मानिसहरूले खिसी गरिरहे। पवित्र बाइबलमा त्यो बेलाको अवस्थाको वर्णन गरिएको छ, लेखिएको छ, नोआको दिनमा जस्तो भएको थियो मानिसको पुत्रको दिनमा पनि त्यस्तै हुनेछ। नोआ जहाजभित्र प्रवेश नहुन्जेल मानिसहरू खाँदै थिए, पिउँदै थिए, बिहेबारी गर्दै थिए र जल प्रलय आयो र सबैलाई नष्ट पार्यो। लोतको दिनमा पनि त्यस्तै भएको थियो। मानिसहरू खाँदै थिए, पिउँदै थिए, किनबेच गर्दै थिए, रोप्दै थिए, बनाउँदै थिए, तर जुन दिन लोत सोदोमबाट निस्के, आकाशबाट आगो र गन्धक बर्सेर तिनीहरूलाई नष्ट गर्यो। मानिसका पुत्र येशू ख्रीष्ट फेरि प्रकट हुने दिनमा पनि त्यस्तै हुनेछ। लूकाको सुसमाचार 17 अध्यायको 26 देखि 30 खण्ड भर्खरै मैले पाठ गरेँ। प्रभुको दिन सर्वनाशको दिन हुनेछ। संसार शान्ति र सुरक्षाको निम्ति कराइरहँदा क्षितिजमाथि भयंकर विनाश मण्डारिरहेको हुन्छ। अकस्मात कताबाट हो कताबाट प्रभुको महान र भयंकर दिन संसार र संसारका अविश्वासीहरूमाथि आइलाग्छ। मानिसहरूमा अचानक विनाश आइलाग्नेछ। संसारमा जे भइरहेको ती सबैले संसार त्यसको अन्त्यतिर लम्कँदैछ भन्ने कुराको संकेत दिन्छ। संसारमा नैतिकताको मूल्य हराएर गइरहेको छ। मानिसको मूल्य घटेको जस्तो लाग्छ। मानिसहरू स्वार्थी बन्दै गइरहेका छन्। प्रेम, माया, वास्ता स्वार्थमा अडेको छ, सेलाइरहेको छ। परमेश्वरदेखि बिरानो भइरहेको छ बिस्तारै बिस्तारै यो सारा संसार। तर परमेश्वरले भने मानिसलाई पर्खिरहनु भएको छ, कुरिराख्नु भएको छ। कोही पनि नाश नहोस्, तर सबैले प्रभु येशूमा विश्वास गरी अनन्त जीवन पाउन्, पापको क्षमा पाउन् भन्ने उहाँ चाहनुहुन्छ। अगमवक्ताले भनेका छन् मलाकी 4:1 हेर, त्यो दिन आउँदैछ, त्यो भट्टी झैं दन्कनेछ, सबै हठी र सबै दुष्ट काम गर्नेहरू झुट्टा झैं हुनेछन् र त्यो आउने दिनले उनीहरूलाई आगोमा भस्म गर्नेछ। सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, त्यसले उनीहरूको एउटै जरा र एउटै हाँगा पनि छोड्ने छैन। मैले तपाईँलाई डर देखाइरहेको होइन, बाइबलको वचन पढेर सुनाइरहेको छु, तर परमेश्वरको वचनले भनेका कुराहरूको जानकारी मात्र दिएको हुँ। त्यो दिन तपाईँको अवस्था कस्तो होला? तपाईँ रुनुहुनेछ कि आनन्दले गाउनुहुनेछ? समय आज छ तपाईँको निम्ति विश्वास गर्ने, आशा बोक्ने, एउटा अर्थपूर्ण जीवनको बाटो रोज्ने। मानिसलाई त्यस्तो भयंकर दिनबाट साथै पापले ल्याउने डरलाग्दो दण्डबाट बचाउन येशू संसारमा आउनुभएको हो। तपाईँको निम्ति पनि आउनुभएको हो, मेरो निम्ति पनि आज निर्णयको दिन बनोस्। यो जीवन तपाईँको हो। आफ्नो जीवनको निम्ति असल कुरा रोज्ने हक, अधिकार र कर्तव्य पनि तपाईँको आफ्नै हो।
सत्यनाशको खाडल र दलदले हिलोमा मुछेको थियो जीवन हाम्रो, मर्दै थियौँ पल पल
कुराकानी गर्दा गर्दै समयले बिदाई दिइसकेको छ, तर म तपाईँलाई परमेश्वरको प्रेमको बारेमा पनि बताउन चाहन्छु। उहाँले तपाईँलाई धेरै माया गर्नुहुन्छ। उहाँ तपाईँ र मेरो निम्ति बाटो कुरिराख्नु भएको छ। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद देऊन्।
शरणमा।
ओ जिन्दगानी दुई दिनको घाम छाया, बाँचेका छौँ प्रभुको मायामा।
धर्म कर्म व्यर्थै रहेछ जति गरे संसारमा, जीवनको अर्थ खोजे मठ अनि मन्दिरमा। धर्म कर्म व्यर्थै रहेछ जति गरे संसारमा, जीवनको अर्थ खोजे मठ अनि मन्दिरमा।
एक मात्र रहेछन् येशू रचे जसले संसार, आदि अन्त्य दुवै उनमा छैन मुक्ति अरूमा।
एक बारको हाम्रो यो जीवन राखेका छौँ प्रभुको शरणमा।
जिन्दगानी दिनको घाम छाया,
जिन्दगानी दुई दिनको घाम छाया, बाँचेका छौँ प्रभुको मायामा।
बाँचेका छौँ प्रभुको मायामा।
सुख दुःख मानिसको जिन्दगीमा